कस्तो आश्चर्यको कुरा छ। कहीँ भगवान ईश्वरले यो संसार बनायो, यहाँ मान्छे जन्मायो, अनि ती मान्छेहरू यी प्राणीहरू बनाए, यी प्राणी मानवहरूले सदैव मेरो पूजा गरुन्, मलाई मानुन्, मेरो जय जयकार गरुन् भनेर कहीँ बनाउला त? त्यस्तो पनि ईश्वर होला जसले मानव सृष्टि गर्यो अनि त्यो मानवले मेरो पूजा गरुन् भन्ने इच्छाले कहीँ सृष्टि गर्छ ईश्वरले? कस्तो गलत परिभाषा लगाइएको छ क्या सृष्टि सिर्जनाको, हैन, ईश्वरको अनि ईश्वरका भक्तको, मानवको यो ज्ञान र विज्ञानको कस्तो उल्टो परिभाषा लाउँछ विद्वानहरूले कि हे तिमी भगवानले तिमीलाई जन्म दियो, यो संसार दियो, त्यसैले अब तिमी भगवानको पूजा गर। कस्तो अनर्गल कुरा गरेको। उसले मेरो पूजा गरुन भनेर संसार बनाएको होइन, उसले मेरो पूजा गरुन भनेर मानव सृष्टि गरेको होइन, उसले त एक खेला गरेको, एक कृति गरेको हो। त्यसको एउटा गहिरो कारण छ। आखिर यो बनाए के कारण त? किन यो सृष्टि गर्दैछ ईश्वरले, किन यसलाई पालन गर्दैछ अनि के का लागि यसको फेरि सङ्घार गर्दैछ? यो बार बार किन चलिरहेको छ? शास्त्रमा आउँछ, अहिले त सातौं मन्वन्तर चलिरहेको छ, हैन? सातौं पटक प्राकृत प्रलय भइसक्यो। अब महाप्रलयका कुरा अहिले नै नगरौँ। 14 मन्वन्तर बितिसकेपछि महाप्रलय हुन्छ। चार प्रकारका प्रलयको वर्णन गरिएको छ, नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृत प्रलय र महाप्रलय। आखिर यो परमात्माले के मेरो पूजा गरून्, पाठ गरून्, मन्दिर बनाउन्, मठ बनाउन्, है, ठुल्ठुला आश्रम बनाउन्, पीठ बनाउन्, धर्मस्थल बनाउन् र मान्छेले सदैव मेरो जय जयकार गरून् भनेर के बनाउला? यस्तो संसार बनायो होला, यस्तो मानव बनायो होला? यस्ता अनर्गल कुराको पछि पनि नलाग्नुहोस्। यदि विद्वानले यो भिडियो सुनिराख्नु भएको छ भने यस्ता नचाहिने कुराको प्रचार गरेर मार्केट नबनाउनुहोस्। यदि यही नचाहिने कुराको मार्केट बनाउँदै जानुभयो, यदि बुझ्नु भएको छैन भने ठिक छ, बुझ्ने कोसिस गर्नुहोस्, नबुझेर भनिया हो भने दोष लागेन। तर यसलाई बजारीकरण जो गर्नुभएको छ तपाईँका लागि नर्कका 54 ढोका खुल्ला अहिले नै भइसकेका छन्, तपाईँ अवश्य नर्क जानुहुन्छ। आउनुहोस्, अब यो परमात्माले यो संसार किन र के का लागि सृष्टि गरे भन्ने कुरा म अघिल्ला भिडियोहरूमा केही भिडियो पश्चात नै बताउनेछु। अहिले म भूमिका अनुसार मान्छेलाई सामान्य ज्ञानका कुराहरू, आवश्यक पर्ने कुराहरू मात्र राखेको छु। आजको सामग्री यहाँहरूलाई ध्यान मात्रै दिलाएको हो, किनकि यो यहाँहरूको जिज्ञासा बढिराखोस् र जिज्ञासा आओस् भनेर बनाएको भिडियो हो। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।